नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले योग्य, नैतिक र जिम्मेवार कर्मचारी छनौटमा लोकसेवा आयोगले निर्वाह गर्दै आएको भूमिकाको प्रशंसा गरेका छन्। आयोगको 75औं वार्षिक उत्सव तथा हिरक जयन्तीको अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले आयोगले 7 दशकभन्दा बढी समयदेखि मुलुकको स्थायी प्रशासन सञ्चालनका लागि स्वच्छ र दक्ष जनशक्ति छनौट गर्दै आएको भन्दै प्रशंसा गरेका छन्। लोकसेवा आयोगलाई प्रेरित, उच्च नैतिकता भएको, अनुशासित र राष्ट्रप्रति सद्भाव राख्ने कर्मचारी छनौटमा अझ सजग र चनाखो हुन उनले आग्रह गरेका छन्। सोही कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको शासन प्रणाली प्रभावकारी रूपमा सञ्चालन गर्न सक्षम कर्मचारी तन्त्रको आवश्यक अपरिहार्य रहेको बताएका छन्। सक्षम, योग्य र निष्पक्ष कर्मचारी प्रशासनिक व्यवस्थाको मेरुदण्ड भनेको उनको भनाइरहेको छ। साथै प्रधानमन्त्री ओलीले सरकार, व्यवस्थापिका र प्रशासन संयन्त्र बीचको सहकारीलाई सुदृढ बनाउने कुरामा जोड दिँदै सरकार र व्यवस्थापिकाले बनाएका नीति तथा कानूनहरू कार्यान्वयनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। यता प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सामाजिक नेतृत्वले पद प्राप्त गरे लगत्तै नातावाद र कृपावादलाई प्रश्रय दिने प्रवृत्तिले लोकतान्त्रिक मूल्यमा आघात पुर्याएको बताएका छन्। लोकतन्त्र प्राप्तिपछि अहिले देखिएको निराश र कुण्ठा अन्त्यका लागि लोकसेवा आयोग जस्तो निष्पक्ष संस्थाबाट राजनैतिक नेतृत्वबाट शिक्षा लिनुपर्ने उनको भनाइरहेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभा बैठकमा विरोध जारी राखेका छन्। सभामुख देवराज घिमिरेले विपक्षी दल रासपा र राप्रपाको नाराबाजीका बीच संसद बैठक सञ्चालन गरेका छन्। सभामुख घिमिरेले बैठक सुरु भएको जानकारी गराउनका साथ राप्रपा र रासपाका सांसदहरूलाई आफ्नो ठाउँबाट उठेर विरोध सुरु गरेका थिए। सभामुख घिमिरेले विपक्षी दलका सांसदहरूलाई बस्न अनुरोध गरेका थिए। सभामुख घिमिरे बैठक सञ्चालनका लागि पटक पटक आग्रह गरे पनि विपक्षी दलका सांसदहरूले विरोध जारी राखेपछि सभामुख घिमिरे कार्यसूचीमा प्रवेश गरेका थिए। सभामुखले कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेलाई बोल्न समय दिए। त्यसपछि रासपा र राप्रपाका सांसदहरूले नाराबाजी सुरु गरेका थिए। संसदमा एकजना उभिँदा पनि संसद बैठक सञ्चालन नगर्ने प्रचलन रहेको छ। तर घिमिरेपछि एमालेका योगेश भट्टराई र माओवादी केन्द्रका देवेन्द्र पौडेलले बोलेका छन्। पौडेलपछि सभामुख घिमिरेले रासपाका सन्तोष परियारलाई बोल्न समय दिए, तर परियार बोल्न भने मानेनन्। यता अवरोधका बीच सभामुख देवराज घिमिरेले संसदको कार्यसूची अगाडि बढाएपछि प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसद बैठक बहिष्कार गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले बेल घेराउ गरिरहँदा राप्रपाले भने आसनमा उभिएर विरोध जनाइरहेको थियो। उभिएर विरोध जनाइसकेका सांसदहरू बैठक छाडेर बाहिरिएका हुन्। विरोधका बावजुद सभामुख घिमिरेले बैठक चलाएका हुन्। नेकपा एकीकृत समाजवादी नेकपा यसका सांसद राजेन्द्र प्रसाद पाण्डेले प्रतिपक्षी दलहरूले संसदमा अवरोध गरिरहेका बेला संसद बैठक चलाउन उचित नभएको बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसद पाण्डेले प्रतिपक्षी दलहरू विरोधमा रहेको समयमा सभा सञ्चालन गर्नु राम्रो नभएको बताएका हुन्। अर्थमन्त्रीले बजेट प्रस्तुत भएपछि बजेटसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषयहरूमा संसदमा धारणा राख्ने, तर प्रतिपक्षी दलहरू नाराबाजी गर्दै गर्दा सभा सञ्चालन हुँदा कुनै कुरा नबुझेको उनको भनाइरहेको छ। विपक्षीसँग सहमति गरेर मात्र सभा सञ्चालन गर्न सभामुखलाई सांसद पाण्डेले आग्रह गरेका छन्। नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू बजेटको तमाम विषयको छलफलमा सहभागी नभएर एउटा महत्त्वपूर्ण अवसर गुमाएको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद डाक्टर महतले बजेटको वर्षमा एकपटक आउने र बजेटको तमाम विषय चिरफार गर्नुपर्ने समयमा आन्दोलन गरेर उक्त अवसर गुमाएको बताएका छन्। कुनै पनि आधार नै नभएको विषयलाई लिएर छलफलमा भाग नलिनु जनप्रतिनिधिको हैसियतले जनतालाई नै गुमराहमा राख्नु सरह भएको उनको आरोप रहेको छ। विरोधका बीच पनि प्रमुख प्रतिपक्षी दलले सक्रिय सहभागिता जनाउनु खुसीको विषय भएको बताउँदै उनले मुलुकको वित्त व्यवस्थापनका कुराहरू बजेटले बोल्ने भएकाले तथ्यहीन विषयमा आन्दोलन गरिरहनुको कुनै औचित्य नभएको टिप्पणी गरेका छन्। साथै सांसद महतले परिणाममुखी बजेटको आवश्यकतालाई ध्यान दिँदै अर्थमन्त्रीले आर्थिक वर्ष 2082-83 को बजेटलाई परिणाममुखी बनाउने कोसिस गरिरहेको पनि बताएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको आकार सन्तुलित रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै उनले पुँजीगत खर्च चालु आर्थिक वर्षको तुलनामा 16% वृद्धि गरिएको बताएका हुन्। अन्तर सरकारी वित्त हस्तान्तरणमा आयोगले निर्धारण गरेको वित्त आयोगबाट निर्धारण गरिएको सीमाभन्दा करिब 4 अर्बले वृद्धि गरिएको उनको भनाइरहेको छ। आम्दानीको मुख्य स्रोत राजस्वले समग्र खर्चको करिब 67% धान्ने गरिकन बजेट प्रस्ताव गरिएको पनि अर्थमन्त्री पौडेलले जानकारी दिएका छन्। साथै अर्थमन्त्री पौडेलले आम्दानीतर्फ राजस्व अनुमान संशोधित लक्ष्यको तुलनामा 16%ले वृद्धि प्रस्ताव गरिएको पनि बताएका छन्। पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट बलियो सरकारले ल्याएको कमजोर बजेट भएको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफलमा भाग लिँदै उनले संसदको गणितीय हिसाबले करिब 2/3 सरकारले ल्याएको बजेटमा मेहनत नपुगेको बताएका हुन्। वर्तमान सरकार गठन हुँदै गर्दा संविधान संशोधन, राजनैतिक स्थायित्व, सेवा प्रवाहमा कडाई र अर्थतन्त्रमा सुधारको प्रतिबद्धता जनाए पनि बजेट कमजोर आएको उनको जिकिर रहेको छ। साथै उनले एजेन्डाहरूलाई नारासहित विषयमा केन्द्रित बजेटलाई प्याकेजिङ र ब्रान्डिङ गरेर एकीकृत रूपले बजेट ल्याएको खण्डमा मात्र प्रभावकारी हुने बताएका छन्। बजेट निर्माणमा अर्थमन्त्रीको मेहनत नपुगेको बताउँदै उनले दुई ठूला दलहरूले गर्नुपर्ने मेहनत पनि नगरेको आरोप लगाएका हुन्। इरान र अमेरिकाबीच हुने भनिएको आणविक वार्ता अन्तिम समयमा आएर रद्द भएको छ। इरान र इजरायलबीच द्वन्द्व चलिरहँदा इरान र अमेरिका बीचको आणविक वार्ता अन्तिम समयमा आएर रद्द भएको हो। यो वार्ता आइतबार अर्थात् आज ओमानमा हुने तय गरिएको थियो। यसअघि अमेरिका र इरानबीच विभिन्न चरणमा पटक पटक आणविक वार्ता भएको थियो, जसलाई दुवै पक्षले सकारात्मक रूपमा अर्थ्याउँदै आएका थिए। तर वार्ता जारी रहेका बेला अचानक गत शुक्रबार इजरायलले इरानमाथि हमला गरेको थियो। इजरायली आक्रमणमा इरानका प्रमुख सैनिक कमान्डर सहित आणविक वैज्ञानिक मारिएसँगै मध्यपूर्व थप अशान्त बन्न पुगेको बेला वार्ता भाँडिएको हो। ओमानका विदेश मन्त्री बद्र अबु सैदीले सामाजिक सञ्जाल पोस्ट मार्फत वार्ता स्थगित हुने जानकारी दिएका छन्। Surya Nepal premier golf championship सोमबारदेखि गोकर्ण गल्फ क्लबमा हुने भएको छ। सूर्य नेपाल गल्फ टुर 2024-25 को अन्तिम प्रतियोगिता समेत रहेको सूर्य नेपाल प्रिमियर गल्फ सोमबारदेखि हुन लागेको हो। बिहिबारसम्म चल्ने प्रतियोगिता 72 होलको प्रतिस्पर्धा हुने प्रोफेसनल गल्फर एसोसिएसन अफ नेपालका महासचिव दीपक आचार्यले जानकारी दिएका छन्। 36 होल पछि कट लागू गरिने भएको छ। शीर्ष 21 प्रो तथा कट बनाउने गल्फले अन्तिम 36 होलका लागि प्रतिस्पर्धा गर्न पाउने भएका छन्। च्याम्पियनसिपमा 38 प्रो तथा 15 एमेच्योर गल्फले प्रतिस्पर्धा गर्ने भएको छ। विजेताले 3 लाख तथा उपविजेताले 1,85,000 रुपियाँ प्राप्त गर्ने भएका छन्। तेस्रोदेखि पाँचौं स्थानमा रहनेलाई क्रमशः 1,25,000, 1,05,000 र 92 रुपियाँ प्रदान गरिने भएको छ। शीर्ष 21 भित्र पर्ने सबै गल्फले नगद पुरस्कार पाउने आयोजकले जनाएको छ। यस प्रतियोगितामा प्रोफेसनल गल्फर निरज तामाङ, तेरुन शाही, भुवन नगरकोटी, शुक्रबहादुर राई र सुभाष तामाङलाई गल्फर सद्भावना आचार्य र राहुल विश्व विक्रमले चुनौती दिने अनुमान गरिएको छ। यस च्याम्पियनसिपमा भुटानका शीर्ष निप दोर्जे तामाङले पनि सहभागिता जनाउने आयोजकले जनाएको छ। च्याम्पियनसिपपछि शनिबार प्रो एम स्पर्धा पनि हुने भएको छ।
हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।